नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो निकै नै महत्त्वपूर्ण भिडियोमा। आजको भिडियोमा पनि हामी तपाईहरुलाई महत्त्वपूर्ण अपडेट टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको दिन गइरहेका छौँ। आज 121औं दिन पुगेको छ निर्माण कार्य सुरु भएको टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा र यो आज महत्त्वपूर्ण दिन पनि रहेको छ टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदान र सम्पूर्ण क्रिकेट फ्यानहरूको लागि। अहिले तपाईँ दृश्यमा यहाँ देखिरहनु भएको छ क्रिकेट मैदान, यो टियुको दृश्य। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। अहिले यहाँ देखिरहनु भएको छ 60,000 स्क्वायर फिटको भागमा धमाधम रूपमा कामहरू भइरहेको छ। यहाँनिर माटोको पुराई गरेर त्यहाँ लेभलिङ गर्ने कामहरू भइरहेको छ यो दोस्रो खण्डको प्याराफिटको लागि र यहाँनिर इँटाको सोलिङ गरेर ढलानको काम गर्ने तयारी भइरहेको छ भने एउटा महत्त्वपूर्ण कुरा यहाँ कुर्सी जडान पनि सुरु भइसकेको छ। देख्न सक्नुहुन्छ प्याराफिटमा यहाँ अलिअलि कुर्सी जडान गर्न सुरु गरिसकिएको छ। अब कुर्सी जडानको कार्य टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा यो प्याराफिटको ढलान भएको भागमा सुरुवात भइसकेको छ। 10,000 क्षमताको प्याराफिट रहने यस भागमा अहिले धमाधम पहिलो खण्डमा जुन ढलान गरिएको प्याराफिटको भाग छ त्यसमा कुर्सी जडानको कार्य सुरु भइरहेको छ भने यतापट्टि अर्को खण्डमा चाहिँ त्यहाँ इँटाको सोलिङ गरेर त्यहाँनिर माटोहरू पुराई गरेर त्यहाँनिर अब ढलाइको तयारी त्यहाँ पनि भइरहेको छ र लगत्तै अब क्रमशः कुर्सी पनि जडान गर्दै जाने र अरू ढलाइका कामहरू पनि निरन्तर रूपमा गर्दै जाने काम अनुसार यहाँ कार्यहरू भइरहेको देख्न सक्नुहुन्छ। निकै नै धेरै कामदारहरू खटिएर यहाँनिर धमाधम रूपमा चारैतर्फ टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको कामहरू जारी नै छ र यो एउटा ऐतिहासिक क्षण पनि हो जुन हामीलाई वर्षौंदेखि इन्तजार थियो, वर्षौंदेखिको एउटा सपना थियो टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा दर्शकहरू कुर्सीमा बसेर नेपालका गेमहरू हेर्न, अन्तर्राष्ट्रिय स्तरका गेमहरू हेर्नका लागि प्रतीक्षारत रहेका थियौँ। त्यही अनुसार अब कुर्सी जडानको कार्य पनि अब धमाधम रूपमा सुरु हुँदैछ। यसरी अब स्टार्टिङ भइसकेको छ, त्यहाँ लेभल नापेर कुर्सी राखेर अब हेर्नका लागि स्टार्टिङ भइसकेको छ। यसरी सुरुवातमा केही कुर्सीहरू राखिएको छ। अब क्रमशः यो काम निरन्तर रूपमा अब अगाडि लैजाने तयारी रहेको छ। निकै लामो प्रतीक्षापछि, निकै लामो समयपछि अन्ततः कुर्सी जडानको कार्य अब सुरु हुन गइरहेको छ र अरू बाँकी रहेको प्याराफिटमा पनि माटोको पुराई गरेर त्यहाँनिर सोलिङ गरेर ढलान गर्ने कार्यहरू पनि निरन्तर जारी छ। यसरी 10,000 क्षमताको प्याराफिट र साथमा रातिको बेलामा पनि गेम गराउनका लागि, डे नाइटको गेम गर्नका लागि फ्लड लाइटको पनि व्यवस्था हुनेछ। यसरी अन्तर्राष्ट्रिय स्तरका क्रिकेट ग्राउन्डहरू सरह यसलाई पनि बनाउने हिसाबले जुन सरकारले ठेक्का लगाएको थियो, यो ठेक्का लगाए अनुसार अब त्यसको कामको अग्रसरतामा अगाडि बढिरहेको छ। अब त्यसको म्याद भने असार मसान्तसम्म रहेको छ, तर पनि कामले तीव्रता पाइरहेको छ। त्यो समयसम्म नभ्याइए पनि अब कामले भने गति लिइसकेको छ। यो काम अब पक्कै पनि फत्ते हुनेछ र 10,000 क्षमताको प्याराफिटमा बसेर 10,000 जना दर्शकहरूले एकैसाथ कुर्सीमा बसेर गेमहरू हेर्न सक्नेछन् र 23,000 स्क्वायर फिटको भागमा पनि यो भिआइपी ब्लकमा पनि अब कामहरू हुँदैछन् र यसमा पनि अब माथिपट्टि कुर्सी रहने भागमा ढलान भइसकेको छ भने अब तलपट्टिका जुन कोठाहरू रहेका छन्, भिआइपी ब्लकहरू रहेका छन्, त्यहाँनिर पनि कामहरू बिस्तारै सुरु हुन गइरहेको छ। यसरी हेर्दाखेरि 121औं दिनमा आइपुग्दाखेरि अब कुर्सी जडानको कामहरू सुरुवात भइसकेको छ भने अब दर्शकहरूलाई खुसीको पल पनि रहेको छ। नेपाली क्रिकेटमा एउटा खुसीको क्षण पनि रहेको छ। यसरी अब आफ्नै देशमा आफ्नै क्रिकेट मैदानमा कुर्सीमा बसेर रातिमा पनि गेम हेर्न मिल्ने गरेर फ्लड लाइट जडान यसरी अब भइसकेपछि यो क्रिकेट मैदानले एउटा छुट्टै छाप छोड्नेछ र अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालमा पनि अन्तर्राष्ट्रिय स्तरको क्रिकेट ग्राउन्ड छ भन्ने बन्ने देखिएको छ। यसरी यो खुसीको अपडेट आज तपाईहरुले हामीले दिएका छौँ 121औं दिनको। यो अपडेट तपाईहरुलाई कस्तो लाग्यो? अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेटहरू हामी आगामी दिनमा पनि ल्याउने नै छौँ। आजको लागि भने यति नै भयो, बिदा हुन्छु। हस्त, नमस्कार।